जान्नेलाई छान्ने भनेको यही होला, भत्काउन जान्ने बनाउन नजान्ने। सांसद राजुनाथ पाण्डेले जानेको यति हो। पाण्डेले हिजो गोकर्णेश्वरमा डोजर चलाउन लगाएर सैनिक ब्यारेक तथा गोकर्णको जंगलको पर्खाल भत्काउन लगाए। अहिले त्यो पर्खाल यसै छाडिएको छ, हरिबिजोगको अवस्थामा छ। अहिले त्यो क्षेत्रका बासिन्दाका लागि भत्काइएको पर्खालका विषयमा चर्चा गरेर दिन बिताउने मेलो बनेको छ। अर्कोतर्फ बिना अनुमति सैनिक ब्यारेक भत्काइएको र भत्काउने क्रममा आफ्ना सैनिक अधिकृतलाई हप्की दप्की गरेको विषयमा नेपाली सेनाले कडा शब्दमा आपत्ति जनाएको छ। प्रधान सेनापति अशोक राज सिग्देल स्वयंले प्रधानमन्त्री बालेन्द्र शाहलाई भेटेर सांसद पाण्डेको हरकतका विषयमा गम्भीर रूपमा ध्यानाकर्षणसँगै आपत्ति जनाएको खुलासा भएको थियो। पाण्डे सांसद हुन्, मर्यादाले भन्ने हो भने उनी माननीय हुन्, तर नेपाली सेनाका अधिकृत माथि उनले जस्तो किसिमको हरकत गरे यो हेर्दा लाग्छ यिनका लागि सांसद पद त के डोजर चलाउने अपरेटर पदका लागि पनि उपयुक्त पात्र नभएको प्रष्ट भएको भन्दै आलोचना भइरहेको छ। किनभने एक सैनिक अधिकृतले नियम पालना गर्न पटक पटक आग्रह गर्दा पनि नियम बनाउनु पर्ने सांसदको व्यवहार पदीय जिम्मेवारी अनुसार पटक्कै मिल्दो देखिँदैन। सेनाका अधिकारीले आफूलाई दिएको जिम्मेवारी पूरा गर्ने क्रममा सांसद पाण्डेले सार्वजनिक स्थलमै हप्की दप्की गरेको सार्वजनिक भिडियोमा देखिन्छ। ड्युटीमा खटिएको सैनिक अधिकृतलाई हप्की दप्की गर्दा सांसद पाण्डेले आफूलाई बहादुर ठानेको देखिन्छ। सांसद पाण्डेका लागि सांसद पद काउसो जस्तो भएको छ। सांसद पाण्डेको पछिल्लो व्यवहार हेर्दा पाण्डे नगर प्रहरीको हैसियत भन्दा माथि उठ्न नसकेको कतिपयको टिप्पणी छ। राजुनाथले भिडियोमा भनेका छन्, त्यो पर्खाल कति जीर्ण छ, जुनसुकै बेला भत्किन सक्छ र डिजास्टर हुन सक्छ। पाण्डेको यो कुतर्क स्टन्टका लागि बोलेका शब्द मात्रै हुन्, किनभने यो पर्खाल कुनै घुसखोरीले बनाएको पर्खाल होइन, यो वर्षौं पुरानो पर्खाल हो। तत्कालीन राजा महेन्द्रले विक्रम सम्वत 2014 सालमा बनाएको पुष्टि यहाँ प्रयोग भएका इट्टाबाटै भइसकेको छ। 2072 सालको भूकम्पमा चिसिक्क केही नभएको यो पर्खाल पाण्डेले भन्दैमा भत्किहाल्छ त? पक्कै भत्किँदैन। यति बलियो छ कि आफै भत्कने भएमा डोजर किन चलाउनु परेको नि? भिडियोमा रहेका सैनिक ब्यारेकका अधिकारीले चेन अफ कमान्ड अनुसार आफूलाई आफूभन्दा माथिको आदेश लिएर आउन आग्रह गर्छन्, तर पाण्डेले आफूले आदेश लिइसकेको बताउँछन्। हिजो आफै नगर प्रहरीको प्रमुख भएका पाण्डेलाई चेन अफ कमान्ड के हो भन्ने थाहा नहुने कुरै भएन। के हिजो यिनले आफू खुसी जे मन लाग्यो त्यही गर्दै हिँडेका थिए? उनको तर्कले यो आशंकामा बल पुर्याएको छ। नभई सार्वजनिक भिडियोमा सेनाका अधिकृतले भत्काउनुहोस् तर आफूलाई माथिल्लो निकायको पत्र चाहिने अडान लिन्छन्, तर पाण्डेले भने आफूले माथिको आदेश लिइसकेको नभए आफै बुझ्न भन्दछन्। कुनै पनि सेनाको सिपाहीले चेन अफ कमान्ड अनुसार काम गर्दछ। यदि चेन अफ कमान्ड मान्दैनथ्यो भने सांसद पाण्डेलाई वास्तै गर्दैनथ्यो, दिएको जिम्मेवारी पूरा गर्दैनथ्यो। त्यहाँ सेनालाई जंगलको संरक्षणका लागि खटाइएको हो, उसले आफ्नो जिम्मेवारी पूरा नगरेको भएमा प्रश्न गर्ने हो। एक सैनिक अधिकृतले इमान्दारपूर्वक आफ्नो जिम्मेवारी पूरा गर्दा त सांसद पाण्डेले उल्टै सलाम ठोकेर फर्कनु पर्ने थियो। यदि यस्तो गरेका हुन्थे भने सांसद पाण्डेको कद उच्च हुने थियो। अर्कोतर्फ सांसद पाण्डेको यो हरकतका विषयमा रासोपा पार्टीको पनि ध्यान जान आवश्यक देखिएको छ। यदि सांसदलाई लगाम बिनाको घोडा जस्तै भुर्कुसी मार्न दिने हो भने त रासोपाले भन्ने गरेको सुशासन होइन, कुशासन चाहिँ नेपाली जनताले चाँडै नै देख्न पाउनेछन्। नभई गोकर्णको जग्गा सरकारको हो, सेनालाई सरकारले नै खटाएको हो, सडक बनाउनु पर्ने निकाय सरकारको हो, सरकार रासोपाकै नेतृत्वमा छ। खुरुखुरु प्रक्रिया पूरा गरेर सडक बनाए भइहाल्यो त यो गाई जात्रा किन देखाउनु पर्यो? सांसद जस्तो व्यक्तिले किन पब्लिक स्टन्ट गर्नु पर्यो? अर्कोतर्फ यो पर्खाल अहिलेको होइन, राजा महेन्द्रले 2014 सालमै बनाउन लगाएको तथ्य यो पर्खालमा प्रयोग भएका इट्टाबाटै पुष्टि भएको छ। अनि त्यो बेला करिडोर थियो त अहिले आएर कोरिडोरको मापदण्ड लागू हुन्छ? कोरिडोरको मापदण्ड सबै स्थानमा लागू गर्ने हो भने त सबैभन्दा पहिले पशुपतिनाथको मन्दिर पनि भत्क्याउनु पर्ने हुन्छ।